नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल कार्तिक महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना उन्नतिदायी रहनेछ। धनको क्षेत्र मध्यम देखिन्छ। मासारम्भ कुण्डलीमा राहुको निवासले खर्चमा वृद्धि गराउन सक्नेछ। पराक्रमको भाव सबल नै रहनेछ। सन्ततिको क्षेत्र उन्नत देखिन्छ। बौद्धिक कार्यक्षेत्र हुनेका निम्ति महिना सुखद रहनेछ। धातुजन्य वस्तु लाभदायी रहनुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। कृषि व्यवसाय पनि यो महिना फलीभूत नै रहनेछ। कला साहित्य सृजना कर्मीका निम्ति सुखद रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। स्वास्थ्य भावमा केतुको प्रभाव रहने भएकाले खानपानमा भने सजग रहनु नै उचित हुनेछ। भाग्यको क्षेत्र सबल देखिन्छ। बृहस्पतिको प्रभावले भाग्य अभिवृद्धिका योग रहेका छन्। यात्रा भावमा शनिको पनि निवासले केही कठिन यात्राको सामना गर्नुपर्ने देखिन्छ। दुर्गा भगवतीको उपासना यो महिना लाभप्रद रहनेछ। कर्मभाव मध्यम फलदायी रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त हुने देखिन्छ। व्ययभावमा मंगलको निवासले गर्दा खर्चमा भने केही वृद्धि हुन सक्ने मेष राशिको कार्तिक महिनाको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि महिना फलदायी रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा मन प्रवृत्त रहने देखिन्छ। धनको क्षेत्र सबल नै रहनेछ। लग्नमा राहुको निवासले कार्यक्षेत्रमा सङ्घर्ष भने दिलाउन सक्नेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। व्यवसायमा वृद्धिका योग रहनेछन्। शत्रुपक्ष दुर्बल नै रहने देखिन्छ। प्रेम जीवन यो महिना मध्यम फलदायी रहनेछ। प्राकृतिक परिभ्रमणले प्रेम पक्षलाई केही सबल बनाउन सक्नेछ। कला साहित्य सृजना कर्मीका लागि यो महिना फलप्रद रहने देखिन्छ। कृषि व्यवसाय पनि लाभदायी नै रहनेछ। पशु चौपायाबाट विशेष लाभका योग देखिन्छन्। सेयर व्यवसायका निम्ति पनि महिना सुखद नै रहनेछ। वैदेशिक क्षेत्र उन्नत रहने देखिन्छ। कार्यप्राप्तिका साथसाथै आय आर्जनका अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तु यो महिना लाभप्रद रहने वृष राशिको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि महिना अर्थपूर्ण रहनेछ। वाणिज्य व्यवसाय समुन्नत रहनुका साथसाथै आर्थिक लाभका योग पनि देखिन्छन्। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। आफन्त एवं इष्टजनको साथ सहयोगले कार्यक्षेत्रमा सफलता मिल्नेछ। मित्रपक्ष सबल नै रहनेछन्। विद्याको भाव लाभप्रद देखिन्छ। भौतिक वस्तु यो महिना फलदायी रहनेछन्। प्रेमको पक्ष अर्थदायी रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। घर परिवारका दृष्टिले महिनाको उत्तरार्ध विशेष लाभदायी रहनेछ। कृषि व्यवसायका निम्ति तरकारी एवं फलफूलजन्य वस्तुहरूको व्यवसाय विशेष लाभप्रद रहने देखिन्छ। यसैगरी पशु चौपाया व्यवसायका निम्ति पनि महिना उन्नत नै रहनेछ। साङ्गीतिक कलाकर्मीका निम्ति महिना ऊर्जावान रहनेछ। वैदेशिक क्षेत्र पनि लाभप्रद नै रहने देखिन्छ। कर्मभावमा मंगलको निवासले प्राविधिक कार्यमा विशेष लाभ हुने मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना लाभप्रद रहनेछ। धनको क्षेत्र उन्नत देखिन्छ। मासारम्भ कुण्डलीमा शुक्र धनभावमा निवास गरेकाले आर्थिक पक्षलाई सबल तुल्याएका छन्। मित्र पक्षको साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव मध्यम फलदायी रहनेछ। केतुको प्रभावले बौद्धिक क्षेत्र केही सङ्घर्षदायी पनि रहन सक्ने देखिन्छ। शत्रुपक्ष दुर्बल रहनेछन्। व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन्। धातुजन्य वस्तुबाट यो महिना लाभ हुनेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। शीतकारक वस्तुको प्रयोगमा भने सजग रहनु नै उचित हुनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। धार्मिक एवं सामाजिक कार्यमा विशेष अग्रसरता रहने देखिन्छ। अध्यात्म चिन्तनमा पनि मन केही प्रवृत्त रहन सक्नेछ। कृषि व्यवसायका निम्ति महिना उन्नत नै रहने देखिन्छ। प्रेम पक्ष सबल नै रहनेछ। कला साहित्य एवं सृजनाकर्मीका निम्ति पनि महिना उन्नत रहने कर्कट राशिको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि महिना सुखद रहने देखिन्छ। कला साहित्य एवं सृजनाका क्षेत्रमा विशेष लगाव रहनेछ। मासारम्भ कुण्डलीको लग्नमा शुक्रको निवासले महिनालाई सृजनात्मक तुल्याएका छन्। प्रेम पक्ष दरिलो रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। आर्थिक पक्ष यो महिना सबल नै रहनेछ। धार्मिक सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै कला मनोरञ्जनका क्षेत्रमा विशेष चाख रहने देखिन्छ। नयाँ कार्य प्राप्तिका योग पनि रहेका छन्। स्वास्थ्यको भाव सबल नै रहनेछ। आम्दानीका स्रोतमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तुबाट यो महिना लाभ रहनेछ। वैदेशिक कार्यक्षेत्र हुनेका निम्ति पनि महिना सुखद नै रहने देखिन्छ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको भाव मध्यम देखिन्छ। मंगलको प्रभावले अग्निजन्य वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। राहुको प्रभावले कर्मक्षेत्रलाई सङ्घर्षदायी तुल्याएका छन्। लग्नमा शुक्रको निवासले सङ्घर्षको उचित प्रतिफल भने प्राप्त हुने सिंह राशिको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना वृद्धिदायी रहनेछ। बौद्धिक कार्यमा विशेष लगाव रहने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि अभिवृद्धिका योग देखिन्छन्। आर्थिक क्षेत्र यो महिना सबल नै रहनेछ। बुधको प्रभावले जलीय वस्तुबाट विशेष लाभ हुने देखिन्छ। किराना व्यवसायीका निम्ति महिना फलीभूत रहनेछ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी देखिन्छ। खानपानमा भने सजग रहनु नै उचित हुनेछ। मित्र पक्ष यो महिना सबल रहनेछन्। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। कृषि क्षेत्र यो महिना उन्नत नै रहनेछ। पशु चौपाईको व्यवसाय विशेष लाभदायी रहने देखिन्छ। सेयर कारोबार गर्नेका निम्ति वाणिज्य एवं बिमाको क्षेत्र विशेष फलदायी रहने देखिन्छ। प्रेम सम्बन्ध सुधारोन्मुख रहनेछ। कला साहित्य सङ्गीतको क्षेत्र पनि यो महिना उन्नत नै रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। निर्णय प्रक्रियामा भने स्थिर रहनु नै उचित हुने कन्या राशिको मासिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि महिना लाभदायी रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्ने देखिन्छ। लग्नमा चन्द्रमा एवं बुधको निवासले कला सिर्जनाका साथसाथै वाणिज्यको क्षेत्रलाई सबल तुल्याएका छन्। धनको क्षेत्र मध्यम फलदायी रहनेछ। धनभावमा केतुको निवासले अनुत्पादक क्षेत्रमा खर्च वृद्धिको सामना गर्नुपर्ने देखिन्छ। पराक्रम भाव सबल नै रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथसाथै कार्यलाभका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव मध्यम फलदायी रहनेछ। सन्तति सुखका साथसाथै प्रेम जीवन पनि यो महिना पारखिलो रहने देखिन्छ। कृषि व्यवसायका निम्ति पशु चौपाय लाभप्रद रहनेछन्। स्वास्थ्यको भाव मध्यम देखिन्छ। आहार विहारमा सजग रहनु नै उचित हुनेछ। धार्मिक कार्यमा पनि रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा मन प्रवृत्त रहन सक्ने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना सुखद रहनेछ। वैदेशिक क्षेत्र उन्नत नै देखिन्छ। कला साहित्य एवं सङ्गीत कर्मीका निम्ति महिना लाभप्रद रहनेछ। राजनीतिक क्षेत्र पनि सफल नै रहने तुला राशिको मासिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना फलदायी रहनेछ। आर्थिक पक्ष सबल नै देखिन्छ। स्वगृह बृहस्पतिले धनको क्षेत्रलाई सबल तुल्याएका छन्। शनिको पनि निवासले आय आर्जनमा केही विलम्ब भने हुन सक्ने देखिन्छ। व्यावसायिक क्षेत्र सफल नै रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका योग पनि देखिन्छन्। सन्ततिको भाव सुखद रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कला सृजनाका क्षेत्रमा पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव यो महिना मध्यम नै देखिन्छ। खानपानमा विशेष सजग रहनु नै उचित हुनेछ। कृषि कर्म गर्नेका निम्ति महिना लाभप्रद नै रहनेछ। धार्मिक क्षेत्र पनि उन्नत देखिन्छ। प्रेममा लाभका योग रहेका छन्। कला साहित्य एवं सृजनाको क्षेत्र उन्नत रहनेछ। वैदेशिक क्षेत्र कार्य व्यवसाय हुनेका निम्ति पनि महिना सुखद नै रहने देखिन्छ। राजनीतिमा सफलता मिल्नुका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग पनि रहेका छन्। मासारम्भ कुण्डलीको लग्नमा केतुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा केही सङ्घर्ष भने दिलाउन सक्नेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सङ्घर्षको उचित प्रतिफल प्राप्त हुने वृश्चिक राशिको मासिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि महिना सुखद रहने देखिन्छ। स्वगृही बृहस्पतिले विद्या एवं धनको क्षेत्रलाई सबल तुल्याएका छन्। कार्य प्रभावकारितामा पनि वृद्धि हुनेछ। आर्थिक लाभका साथसाथै व्यवसायमा सफलता हात पार्ने देखिन्छ। मित्र पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। मंगलको प्रभावले मित्रभाव त्यति दरिलो देखिँदैन। निर्णय प्रक्रियामा स्वविवेकको प्रयोग नै लाभप्रद हुनेछ। विद्याको क्षेत्र यो महिना सफल रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै बौद्धिक उन्नयनका योग देखिन्छन्।
स्वास्थ्यको भाव सबल रहनेछ। शनिको प्रभावले कार्यक्षेत्रमा केही ढिला सुस्ती भने गराउन सक्नेछन्। धातुजन्य वस्तु यो महिना लाभदायी रहने देखिन्छ। कृषि कर्म गर्नेका निम्ति महिना सुखद नै रहनेछ। आय आर्जनका स्रोतमा वृद्धि हुनेछ। प्रेम प्रणयका दृष्टिले पनि महिना सुखद नै रहनेछ। आय आर्जनका स्रोत बढ्नुका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रको कार्य व्यवसाय सफल रहनेछ। कला, साहित्य एवं सङ्गीत कर्मीका निम्ति पनि महिना सुखद नै रहनेछ। धार्मिक एवं सामाजिक कार्यमा पनि रुचि जाग्ने धनुराशिको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना उन्नतिदायी रहने देखिन्छ। धातुजन्य वस्तु लाभप्रद रहनेछन्। आर्थिक उन्नतिका साथसाथै वाणिज्यको क्षेत्र सफल रहने देखिन्छ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना लाभदायी रहनेछ। पारिवारिक सुखका साथसाथै सन्तति लाभका योग पनि देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र भने सङ्घर्षदायी रहन सक्नेछ। राहुको प्रभावले विद्याको क्षेत्रलाई थप परिश्रम गर्नुपर्ने बनाएका छन्। शत्रु पराजित हुनेछन्। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै धार्मिक क्षेत्र पनि यो महिना उन्नत नै रहनेछ। कर्ममा सूर्य नीच भई निवास गरेका छन्, जसले कार्यक्षेत्रमा अधिक परिश्रमका योग पनि देखाएको छ। परिश्रमको प्रतिफल भने प्राप्त हुने नै छ। बौद्धिक कार्यक्षेत्र हुनेका निम्ति भने यो महिना सहज रहनेछ। वैदेशिक क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। स्वास्थ्यको भाव मध्यम नै रहनेछ। खानपानमा सजग रहनु उचित हुने देखिन्छ। प्रेम सम्बन्धमा प्रगाढता थपिनेछ। कृषि व्यवसाय पनि लाभदायी नै रहने मकर राशिको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि महिना फलदायी रहनेछ। लग्नका मालिक बृहस्पतिसँग निवास गरेका छन्, जसले बौद्धिक क्षेत्र यो महिना फलदायी बनाएको देखिन्छ। धनको भाव मध्यम फलदायी रहनेछ। मंगलको निवासले अपव्ययका योग पनि बनाएका छन्। भूधन भने यो महिना लाभदायी नै रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सन्ततिबाट लाभका योग देखिन्छन्। मित्र पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। वाणिज्यको क्षेत्र यो महिना फलीभूत रहनेछ। सेयर व्यवसायमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको भाव सबल देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। राजनीतिको क्षेत्र यो महिना उन्नत नै रहने देखिन्छ। विद्याको भाव सबल रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि अभिवृद्धिका योग देखिन्छन्। प्रेम जीवन यो महिना सुमधुर नै रहनेछ। सम्बन्धमा थप प्रगाढताका साथसाथै सुखद प्राकृतिक परिभ्रमणका योग देखिन्छन्। कला, साहित्य एवं सङ्गीतकर्मीका निम्ति महिना सुखद रहनेछ। आर्थिक क्षेत्रबाट पनि लाभ रहने कुम्भ राशिको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। लग्नमा मंगलको प्रभावले महिना परिभ्रमणात्मक बन्न सक्ने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। आगो, बिजुली एवं अस्त्र शस्त्रबाट सजग रहनु नै उचित हुनेछ। बौद्धिक पक्ष भने यो महिना सुखद रहने देखिन्छ। धार्मिक कार्यमा पनि रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा विशेष अग्रसरता रहनेछ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। कृषिको क्षेत्र यो महिना फलदायी नै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नतिका योग रहेका छन्। नयाँ खोज अनुसन्धान गर्नेका निम्ति महिना विशेष रहनेछ। प्रेम जीवन यो महिना मध्यम फलदायी रहने देखिन्छ। कला, साहित्य एवं सृजनाकर्मीका निम्ति सुखद नै रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका साथसाथै प्राकृतिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कार्यक्षेत्रमा भने केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। कार्यसिद्धिका साथसाथै व्यवसायमा उन्नतिका निम्ति गणेशजी एवं दुर्गा भगवतीको उपासना यो महिना लाभदायी रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि विक्रम 2077 साल कार्तिक महिनाको मासिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफलका साथसाथै उपयोगी विषयवस्तुको प्रस्तुति लिएर आउने नै छौँ। आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति।